थुप्रै राजाहरूको विषयमा देख्दछौँ र कति शक्तिशाली राजाहरू पनि छन्, कति एकदमै कमजोर राजाहरू पनि हामीले देख्दछौँ। तिनी राजाहरूकै प्रसङ्गमा आज पहिलो राजाको पुस्तक 21 अध्यायको 1 देखि हामी केही खण्डहरू हेरौँ। 1 देखि 10 पदसम्म मात्र हेरौँ। पहिलो राजाको पुस्तक 21 अध्यायको 1 देखि 10 पदसम्म यहाँले पाउनु होला। केही समयपछि इजरायली नाबोतको एउटा दाखबारीको सम्बन्धको एउटा घटना घट्यो। त्यो दाखबारी इजरायलमा सामरियाका राजा आहाबको महलनेर थियो। आहाबले नाबोतलाई भने, मलाई तिम्रो दाखबारी मेरो सागबारी बनाउन देऊ, किनभने त्यो मेरो राजमहलको छेउमा नै छ। त्यसको बदलीमा म तिमीलाई एउटा अर्को त्योभन्दा पनि राम्रो दाखबारी दिनेछु, अथवा तिम्रो इच्छा भए त्यसको जति दाम लाग्छ म त्यो दिनेछु। तर नाबोतले जवाब दिए, परमप्रभुले यस्तो हुन नदिउन् कि मेरो पैतृक सम्पत्ति तपाईँलाई दिउँ। यसैले आहाब ठुस्स परी रिसाएर घर गए, किनभने इजरायली नाबोतले भनेका थिए, तपाईँलाई म आफ्नो पैतृक सम्पत्ति दिने छैन। तिनी आफ्नो ओछ्यानमा ठुस्स परेर सुतिरहे र खान इन्कार गरे। तिनकी पत्नी इजबेलले तिनकहाँ आएर तिनलाई सोधिन्, तपाईँ किन यसरी ठुस्किनु भएको छ? तपाईँ किन केही खानुहुन्न? तिनले इजबेललाई भने, मैले इजरायली नाबोतलाई भने, तिम्रो दाखबारी मलाई बेच अथवा तिमीलाई मन लागे त्यसको सट्टामा अर्को दाखबारी म तिमीलाई दिनेछु। तर त्यसले भन्यो, म तपाईँलाई मेरो दाखबारी दिने छैन। तिनकी पत्नी इजबेलले भनिन्, इजरायलमाथि राजा हुने तपाईँ यसरी काम गर्नुहुन्छ, उठेर खानपिन गर्नुहोस्, खुसी हुनुहोस्, इजरायली नाबोतको दाखबारी म तपाईँलाई दिनेछु। यहीँसम्म मात्र हेरौँ, अरू कथाहरू लामो छ यसमा। यसबाट मैले बुझेको र यहाँलाई बताउन चाहेको कुरा के हो भने, एउटा राजा, देशको राजा जस्तो व्यक्ति भएर एउटा सामान्य दुःख गरेर बस्ने एउटा जनता जसको सानो बारी छ, एउटा दाखबारीको सानो बगैँचा छ, तर राजाको दरबारको नजिकै हो भन्दैमा राजालाई त सबै कुराहरू थियो, अभाव केही पनि थिएन। तर एउटा दाखबारी जो त्यो नाबोतसँग माग्दै थियो, नाबोतले दिन्न भन्ने बित्तिकै अनि ऊ एकदमै बेखुसी हुन्छ, ठुस्स बसेर रिसाएर बस्छ, केही पनि खाँदैन। अनि यो राजाबाट हामीले बुझ्नुपर्ने, सिक्नुपर्ने कुरा के हो भन्दा, एउटा शक्तिशाली राजा, देशको अधिकार गर्ने राजा, सबै कुरा उसको हातमा छ, सबै कुरा उसैले चलाउन सक्छ भने सानो एउटा जनता, एउटा सानो व्यक्ति गरिब दुखीले गरी खाएको सागबारी दिएन भनेर ऊ मुख अमिलो बनाएर रिसाएर ठुस्स परेर बसेको घटना हामी देख्छौँ। अनि योबाट हामीले सिक्नुपर्ने कुरा के हो भन्दा, हामी परमेश्वरका छोराछोरीहरू, हामी शक्तिशाली परमेश्वरका छोराछोरीहरू, हामीले सारा अधिकार दिएको छ परमेश्वरले, प्रभु येशूले सारा अधिकार दिनुभएको छ। र पनि कतिचोटि हाम्रो अधिकार के हो, हामीले गर्नुपर्ने काम के हो, हामी कुन ठाउँमा छौँ भन्ने कुरा बिर्सिरहेका हुन्छौँ र हामी सामान्य कुराहरूले लिएर हामी निराश पनि भएको हुन्छौँ। कतिवटा सङ्घ संस्था चलाउनेहरू एक दुईजना मेम्बरको कारणले निराश भएर खै अब त गर्न सकिँदैन जस्तो, चर्च ठुल्ठुला चर्चहरू सेवाहरू चलाउने व्यक्तिहरू एक दुईजना विश्वासीको कारणले, दुई चारजना वरिपरि व्यक्तिको निराशताको कारणले खै अब त नगरौँ क्या, सकिँदैन क्या, अब छोडिदिउँ क्या, यो के गर्नु, यता टेन्सन उता टेन्सन, यो आपत्ति ऊ आपत्ति, अनि मान्छे त्यसै निराश भएर अनि पछाडि हटिरहेको अवस्था छ। तर हामीले यहाँ देख्छौँ, यो सबै कुरा सम्पन्न व्यक्ति, राजा जस्तो व्यक्ति, शक्तिशाली, सबै अधिकार उसको हातमा भएर पनि एउटा गरिब, एउटा सामान्य दुःख गरेर खाने व्यक्तिले सागबारी बनाउन दिएन, दाखबारी दिएन भनेर रिसाएको अवस्था छ, अनि निराश भएर बसेको अवस्था छ, केही नखाइ बसेको अवस्था छ। तर उसको श्रीमतीले त्यहाँ अलिकति राजनीति गरेको घटनाहरू पनि हामी पाउँछौँ। उनले भन्छ, तपाईँ निराश नहुनुहोस्, तपाईँलाई म त्यो नाबोतको दाखबारी दिलाएरै छाड्छु। तर उनले चाहिँ त्यहाँनिर एउटा ठुलो कार्यक्रम राख्छिन् अनि नाबोतलाई उच्च स्थानमा राखेर अनि केही दुईजना व्यक्तिहरूलाई झुटा के भन्छ, झुटा आरोप लगाउने अथवा सरापेको कुराहरू गर्न लगाउने र झुटा कुरा सिकाएर अनि पछिल्लो समयमा त्यहाँ नाबोतलाई ढुङ्गाले हानेर मारेको घटना छ। तर त्यतिखेर परमेश्वरले देख्नुहुन्छ एउटा सामान्य एउटा के भन्छ इमान्दार, सोझो, तर उसले एउटा के काम गरेको छ भन्दा राजाले अफर गरेको कुरा, राजाले म तिमीलाई योभन्दा धेरै सम्पत्ति दिन्छु, तिमीलाई माया जति दिन्छु, तिमीलाई अरू ठाउँ पनि दिन्छु, तिमीलाई पैसा चाहिए पैसा दिन्छु, तर मलाई यो दाखबारी देऊ। अनि त्यहाँनिर त्यो नाबोतले एउटा कुरा चाहिँ उसले आफूलाई के भनेको छ त्यसलाई छोडेको छैन। एउटा कुरा चाहिँ उसले समातेको छ कि यो दाखबारी म तिमीलाई बेच्ने छैन, यो मेरो पैतृक सम्पत्ति हो, यहाँ पैतृक सम्पत्ति हो, पैतृक सम्पत्ति भएको कारणले म यसलाई नाश हुन दिन्न, म यसलाई बेच्दिनँ, म अर्को ठाउँमा जान्न। उनीमा भएको एउटा के भन्छ आफूले पाएको अधिकार, एउटा पैतृक सम्पत्तिको अधिकार उनले संरक्षण गर्न चाहेका छन्। बाउबाजेले दिएको सम्पत्ति उनले जोगाएर राख्न चाहेका छन्। उनी कुनै लोभ लालचमा परेर त्यसलाई गुमाउन चाहँदैनन्। अनि यसबाट पनि हामीले नाबोतबाट पनि सिक्न सक्छौँ कि हामीलाई परमेश्वरले जो दिइसक्नु भएको छ अधिकारहरू, परमेश्वरले जो हामीलाई दान प्रदान दिनुभएको छ, परमेश्वरले जो हामीलाई काम दिनुभएको छ, तर हामीले पाएको दान प्रदानलाई, परमेश्वरले दिएको अधिकारलाई, परमेश्वरले दिएको सेवाकाईलाई, परमेश्वरले दिएको जुन हामीलाई म्यान्डेटहरू छ, कामहरू छ, त्यसलाई हामीले लोभ लालचमा बिक्री गर्नु हुँदैन, लोभ लालचमा हामीले त्यसलाई गुमाउनु हुँदैन। हामीले पाएको विश्वास यो हामीलाई परमेश्वरको एक किसिमको पैतृक सम्पत्ति जस्तै हो। आमेन। तपाईँ र मैले पाएको विश्वास, किनभने यीशु ख्रीष्टको कारणले गर्दा आज हामीले जुन मुक्ति पाएका छौँ, उद्धार पाएका छौँ, आशिष पाएका छौँ, अनुग्रह पाएका छौँ, अनि यो परमेश्वरले तपाईँ र मलाई दिएको एउटा पैतृक सम्पत्ति जस्तै हो। किनभने परमेश्वरले हामीलाई त आफ्नै पुत्र बनाउनु भएको छ, यीशु ख्रीष्टको साझेदार हकवाल बनाउनु भएको छ, अनि हामीलाई छोरा अनि छोरी भनिसक्नु भएको छ, अनि उहाँले हामीलाई बोलाउनु भएको छ, छोराछोरी भनेर बोलाउनुहुन्छ भने, अनि हामी उहाँका सर्वशक्तिमान परमेश्वर छोराछोरी भइसकेपछि अब हामीले जुन परमेश्वरबाट पाएको पैतृक सम्पत्ति छ त्यो चाहिँ विश्वास हो अथवा यीशु ख्रीष्ट हो। अनि त्यो विश्वास र प्रभु यीशु ख्रीष्टको अनुग्रह हामीले गुमाउनु हुँदैन, चाहे जुनसुकै लोभ लालच जेसुकै जसले जे दिन्छु भने पनि। आज कतिजनाले चाहिँ विश्वासलाई गुमाएका छन् लोभ लालचमा, म यो दिन्छु त्यो दिन्छु, म यसो गर्छु उसो गर्छु भनेर। तर त्यो चाहिँ यो नाबोतले जसरी आफ्नो थोरै भए पनि पैतृक सम्पत्ति हो, म यो दिन्न, तपाईँले जति दिए पनि जहाँ राखे पनि सर्वोच्च सबै दिए पनि म यो दिन्न भनेर उसले कटिबद्ध भएर बसेका छन्। आफूले पाएको कुरालाई उसले अधिकारलाई गुमाउन चाहेको छैन। आज तपाईँ र मलाई परमेश्वरले अधिकार दिनुभएको छ, अधिकार सम्पन्न बनाउनु भएको छ। अनि तपाईँ र मसँग जो छ आज संसारका कुनै मानिससँग छैन, जो हाम्रो सर्वशक्तिमान प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ, अनि हामीलाई एउटा पुजारीगिरी बनाउनु भएको छ। अनि त्यस कारणले गर्दाखेरि हामीले चाहिँ पाएको विश्वासलाई एउटा पैतृक सम्पत्ति जस्तै हो, पाएको प्रभु यीशुको अनुग्रहलाई हामीले कुनै पनि कुरामा कम्प्रोमाइज गरेर अनि त्यसलाई चाहिँ हामीले गुमाउनु हुँदैन। जसरी नाबोतले गुमाएन, तर दुःख त होला हामीले नगुमाउँदाखेरि, जसरी उसले गुमाउन चाहेन, तर उसलाई उसको श्रीमतीले त्यहाँ राजनीति गरेको छ, विभिन्न बहाना गरेको छ र उसलाई ढुङ्गाले हानेर मारिएको छ। तर त्यो कुरा परमेश्वरले देख्नुहुन्छ र एलियालाई पठाउनुहुन्छ कि आज आहाबले नाबोतको दाखबारी कब्जा गर्दैछ र नाबोतलाई ढुङ्गाले हानेर मारिएको छ। अनि त्यतिखेर परमेश्वरले एलियाद्वारा भन्छ, जसरी नाबोतलाई ढुङ्गाले हानेर मारियो र उसको रगत कुकुरले चाट्यो, त्यसरी नै आहाबको रगत पनि कुकुरले चाट्नेछ। त्यो उनीहरूले त्यो घटना, त्यो दुःख बेहोर्नु परेको छ, किनभने उनीहरूले एउटा सोझो व्यक्तिलाई, इमान्दार व्यक्तिलाई आफ्नो जो पाएको पैतृक सम्पत्ति छ त्यसलाई जोगाएर राख्न खोज्नको कारणले गर्दा जुन दुःख भोग्नु पर्यो। हामी यो देशमा त अवश्य नै हामीले दुःख भोग्नै पर्छ, कतिवटा समस्याहरू आउँछन् नि हामीलाई। तर यो दुईजना व्यक्तिको, दुईजनाको उदाहरणलाई हेर्दाखेरि हामीले दुवैजनाबाट धेरै पाठहरू सिक्न सक्छौँ। यसलाई हामीले विभिन्न किसिमबाट व्याख्या गर्न सक्छौँ। एउटा त हामीले राजा जस्तो भएर सामान्य कुरामा चाहिँ पाइन भनेर घुर्क्याएर ठुस्स परेर रिसाएर अनि एउटा के भन्छ आफूले पाएको अधिकार सर्वशक्ति एउटा त्यो देशको राजा भएर पनि सामान्य कुरामा चाहिँ ऊ चुकिएको हामी देख्छौँ भने अर्कोतिर नाबोतले आफूले पाएको पैतृक सम्पत्तिलाई जगेर्ना गर्नलाई आफू मृत्युमा जान पनि तयार भएका छन्। अनि आज तपाईँ र मैले पाएको विश्वासलाई जोगाइराख्नको लागि प्रभु येशूले दिएको अनुग्रहलाई, उहाँले दिनुभएको काम र मिसनलाई, सेवाकाईलाई, ग्रेट कमिसनलाई हामीले चाहिँ निरन्तर अगाडि बढाउनुपर्छ।
अनि जुनसुकै परिस्थिति आए तापनि हामीले हिजो मात्र एउटा समाचार सुन्दै आएको छ, हामी सबैलाई थाहा छ होइन, के अरे क्रिस्चियन समाजका महासचिव दिव्यराम लगायत केही व्यक्तिहरू के अरे
दाङ।
दाङ घोराइमा चाहिँ अब हामीलाई यथार्थ थाहा छैन, जे भए पनि उनीहरू हाम्रा दाजुभाइहरू हुन्, सेवकाईमै गएका हुन्। तर जुन बहानाले उनीहरूलाई त्यहाँ पक्राउ गरे तापनि हामीलाई यो देशमा काम गर्न सजिलो चाहिँ छैन नै। तर यहाँ जसरी नाबोतले आफूले पाएको पैतृक सम्पत्तिको लागि उनी राजाको कुनै पनि लोभ लालच नपरिकन त्यसलाई समातिराख्न चाहे, अनि आज हामीले पाएको विश्वासलाई हामी जुनसुकै परिस्थितिमा पनि जोगाइराखौँ, समातिराखौँ, हामी अगाडि बढिराखौँ र हामीलाई दिएको मिसन, हामीलाई दिएको काम र हामीले पाएको दान वरदानलाई अगाडि बढाउँदै जाउँ। र म यहाँलाई यही वचनबाट उत्साह दिन चाहन्छु। यी दिनहरूमा हामीले विशेष प्रार्थना गर्नु आवश्यक छ अनि हामीले पाएको विश्वासमा हामी दह्रो भएर बस्न आवश्यक छ। त्यही नै हो यहाँहरूको बिचमा मैले पाएको वचन। आज बिहान मात्र मलाई थाहा थिएन, उहाँले उठाइ भनिहाल्नुभयो। अनि परमेश्वरले मलाई।